आईसीयूमा उपचाररत एयरहोस्टेसमाथि यौन दुर्व्यवहार। भारतको हरियाणा राज्यको गुरुग्राम स्थित प्रतिष्ठित मेदान्ता अस्पतालमा एक गम्भीर र चिन्ताजनक घटना सार्वजनिक भएको छ। अस्पतालको आईसीयूमा उपचाररत एक एयरहोस्टेसमाथि त्यही कार्यरत एक कर्मचारीले यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार ती महिला एयरहोस्टेस तालिमका सिलसिलामा गुरुग्राम आएकी थिइन्। तालिमकै दौरान पौडी खेल्ने क्रममा उनी डुबेपछि उनलाई उद्धार गरेर मेदान्ता अस्पताल भर्ना गरिएको थियो। घटना 5 अप्रिलमा भएको बताइएको छ। ती महिला दोस्रो तलामा रहेको आईसीयूमा उपचाररत रहँदा अस्पतालको एक पुरुष कर्मचारी हातको ब्यान्ड नाप्ने बहानामा आई उनको शरीरमा अनाधिकृत रूपमा छुने प्रयास गरेको आरोप छ। मुखमा नली लगाइएकोले बोल्न नसक्ने अवस्थामा रहेकी ती महिलाले टाउको हल्लाएर प्रतिवाद गर्न खोजेकी थिइन्। त्यसपछि डराएर ती कर्मचारी भागेका थिए। पीडितका अनुसार सो समय आईसीयूमा दुई नर्सहरू पनि उपस्थित थिए, तर उनीहरूले कुनै प्रतिक्रिया जनाएनन्। स्वस्थ अवस्थामा फर्केपछि ती महिलाले घटनाबारे आफ्ना श्रीमानलाई जानकारी दिएकी थिइन् र दम्पतिले मिलेर प्रहरीमा उजुरी दिएका थिए। उजुरीपछि प्रहरीले आवश्यक कानुनी प्रक्रिया अघि बढाएको छ। पीडितको मेडिकल परीक्षण गराइएको छ र सरकारी वकिल समक्ष बयान समेत गराइएको छ। अस्पताल प्रशासनले प्रहरीलाई अनुसन्धानमा पूरा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। उनीहरूले घटनाको समयमा खिचिएको सीसीटीभी फुटेज सहितका आवश्यक प्रमाणहरू अनुसन्धानका लागि उपलब्ध गराइसकेको जनाइएको छ।